96.4।
आपन बिटिया के हतियार चलावे के सिकाई, आपन बिटिया के हतियार चलावे के सिकाई, रोटी गोल बनावे के त उ कभी भी सीख सकियन। जी श्रोता मित्र, सही में अब ऐसन जमाना हो गइल बा, रोटी गोल बनावे से पहिले आपन बिटिया के सबके खुद के बचाव कैसन करल जाओ, ई सब के सिकावे के जरूरी हो गइल बा। इंसान में इंसानियत मरला के बाद बेटी सबके सांस लेवे के भी मुश्किल हो गइल बा। जहाँ कुछ अच्छा इंसान रहेला, उहाँ कुछ बुरा इंसान भी रहेला। उ बुरा नजर सोच के कारण मासूम बिटिया सबके मजबूरन अब आपन बचाव करे खातिर हतियार भी उठैयन त हे समाज, उ बिटिया के गलत या अपराधी के नाम ना देवल जाओ। एक स्वच्छ समाज बनावे खातिर हर एक इंसान में आत्मा के निकले के परल कि हाँ, एकजुट होके हमनी के समाज के हर एक अपराध के खत्म करे के परल, तबे जाके एक स्वच्छ समाज के निर्माण होकी। प्रणाम आ स्वागत बा। अबिन सुन रहल बानी रेडियो सान्भी 96.4 मेगाहर्ज के कार्यक्रम सङ्घर्ष। आ ई आवाज है अपने के संगतिया हम मान्ती के, आ हमरा प्राविधिक ओर से साथ दे रहल बानन सानो जी। जी श्रोता मित्र, अभी सुन रहल सम्पूर्ण श्रोता मित्र के नवरात्रि के ढेर सारा शुभकामना बा। हप्ता के एक ही दिन ई कार्यक्रम आवेला, जोन कि शनिचर के दोपहरिया 12 बजे नेपाल खबर के बाद सुनेनी लोग। आ हर हप्ता जैसन आज भी हमनी के संगे बानी दिगो महिला विकास के उपाध्यक्ष एवं शिक्षिका पल्लवी हरलाल। स्वागत बा कार्यक्रम सङ्घर्ष में।
नमस्ते।
जी पल्लवीजी, यो कार्यक्रममा आएर तपाईँलाई कस्तो लागिरहेछ?
धेरै नै खुसी लागिरहेको छ। अनि जुन यो एउटा टपिक तपाईँले छान्नु भएको छ, त्यसमा चाहिँ बोल्न चाहिँ एकदम पहिलादेखि नै एकदमै मलाई एउटा एक्साइटमेन्ट लेभल पनि थियो कि काहीँ एउटा ठाउँ पाऊँ कि यसको बारेमा चाहिँ म बोल्न सकौँ भनेर, अनि धेरै खुसी लागेको छ।
हजुर, हजुर। सर्वप्रथम त पल्लवीजी, तपाईँलाई नवरात्रिको धेर सारा शुभकामना छ।
हजुरलाई पनि।
धन्यवाद। अनि पल्लवीजी, जस्तो कि यो कार्यक्रममा हरेक हप्तामा एउटा एउटा स्टाटस लिएर आउँछु होइन, जस्तो कि आज तपाईँ भन्नुभयो कि यो स्टाटस लिएर आउनुभयो, मलाई बोल्न मौका पाइरहेछ, मलाई एकदमै खुसी लागिरहेछ त्यो सम्बन्धी।
हजुर।
त्यस्तै टाइपको तपाईँलाई म यो एउटा प्रश्न सोध्न चाहन्छु। आफ्नो चेलीबेटीलाई हतियार चलाउन सिकाउनुहोस्, रोटी गोलो बनाउन त कहिले पनि सिक्न सक्छिन्, यसमा हजुरको के छ विचार?
हेर्नुहोस्, आफ्नो चेलीबेटीहरूलाई चाहिँ हतियार चलाउन सिकाउन चाहिँ आजको चाहिँ परिवेशमा एकदमै इम्पोर्टेन्ट भइसकेको छ। किनभने दिनका दिन जति पनि यो रेप केसेसहरू छन् होइन, वुमेन्सहरूलाई जुन मोलेस्ट गरिन्छ चाहिँ बढिरहेको छन्।
हजुर।
अनि यदि तपाईँ चाहिँ लास्ट इयरकै एउटा डेटा हेर्नुहुन्छ भने हाम्रो नेपाल पुलिसको अनुसार चाहिँ, हाम्रो नेपाल पुलिसको स्ट्याटिस्टिक्स अनुसार रेप केसेस लास्ट इयरमा 2000 भन्दा बढी छन्। अनि एटेम्प्ट टु रेप चाहिँ 700 भन्दा पनि बढी छन्। यो सिनारियो दिनका दिन बढ्दै गइरहेको छ अनि आउने दिनमा पनि कम हुने सम्भावना चाहिँ छैन। त्यसले गर्दा बढ्दै गइरहेको छ।
अझै बढ्दै गइरहेछ।
लास्ट इयरको सिनारियो त्यसको पनि लास्ट इयरभन्दा बढी छ। It means अब यो आउने वर्ष चाहिँ अब कम होला भन्ने सम्भावना पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब हतियार उठाउने बेला चाहिँ चेलीबेटीहरूको आइसकेको छ।
किचनमा त कामकाज छँदैछ होइन, चुल्हा चौका भनिन्छ नि, घरमा त छँदै छ, तर पनि अहिले यस्तो परिवेश आइसकेको छ कि मतलब हामी चेलीबेटी आफूलाई महसुस फिल गर्न सकिरहेको छैन।
हामी आफूलाई चाहिँ सुरक्षित चाहिँ महसुस फिल गर्न हामी सकिरहेको छैनौँ। अनि त्यो सब गर्नको लागि खालि हतियारै उठाएर भएन, 4-5 वटा 5-6 वटा बुँदाहरू छन् मेरो अनुसार, जुन चाहिँ म आफ्नो महिला साथीहरूलाई, आफ्नो बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने 4-5 वटा चिज चाहिँ हामी फलो गरौँ।
जी
अब रेप त कुनै इन्भिटेसन रेपिस्टले हामीलाई दिएर आउँदैन, त्यो त अब चाहिँ अचानकै हुने कुरा हो, होइन?
हजुर हजुर
तर पनि एउटा सतर्कता चाहिँ हामी ल्याउँ। त्यसमा चाहिँ सबैभन्दा पहिला जुन म के भन्न चाहन्छु भने हाम्रो फर्स्ट ट्रेनिङ जुन हुन्छ त्यो हाम्रो घरबाटै हुन्छ।
हजुर
हाम्रो प्यारेन्ट्सले चाहिँ हामीलाई एउटा एक विश्वासको ट्रेनिङ प्लस चाहिँ हाम्रो प्यारेन्ट्सले हामीलाई के सिकाउनुपर्छ भने अब हाम्रो घरहरूमा के छ भने छोरी मान्छे भनेपछि एकदमै कमजोर, अनि बाहिर ननिस्किने, बाहिर चाहिँ कुनै ट्रेनिङहरूको लागि जाँदा पनि नजाने, किन जाने, दाइ जान्छ, लजाउने, होइन?
हजुर, लजाउने, हजुर
त्यो प्यारेन्ट्सले पनि एउटा चाहिँ पहिला के कन्फिडेन्स हाम्रो माथि भर्नुपर्छ भने हामी छोरी भए पनि, तिमीहरू छोरी भए पनि तिमीहरू पनि स्ट्रङ छौ, आफ्नो दाजुभाइभन्दा सँगै भन्दा म भन्न चाहदिनँ, एक बराबर छौ, स्ट्रङ छौ। फर्स्ट ट्रेनिङ चाहिँ प्यारेन्ट्सबाट नै बच्चाले कन्फिडेन्स हासिल गर्छ। सेकेन्ड चाहिँ म के भन्न चाहन्छु भने use the buddy system. Use the buddy system भन्नाले के हुन्छ भने एक्लै चाहिँ कुना काप्चामा चाहिँ नहिँड्नुहोस्। एउटा साथी, फ्रेन्ड होस्, दाजुभाइ होस्, बहिनी नै होस्, सँगै लिएर जहिले पनि हिँड्नुहोस्। अनि सेकेन्डमा के भन्न चाहन्छु भने tell your business to everyone. Everyone भन्नाले तपाईँ कहीँ गइरहनु भएको छ, एउटा घरमा मेसेज छोडिदिनुहोस् या आफ्नो प्यारेन्ट्सलाई फोन गरेर भनिदिनुहोस्, आफ्नो साथीहरूलाई भनिदिनुहोस् कि तपाईँ कहाँ हुनुहुन्छ।
हजुर,
किनभने समटाइम्स के हुन्छ भने हामी विदाउट इन्फर्मेसन नै घरबाट बाहिर निस्किन्छौँ अनि यो घटना घट्छ, कसैलाई पनि थाहा हुँदैन।
राइट, एकदम सही भन्नुभयो।
Yes. And third is keep your online life private. भन्नाले हामी कहिलेकाहीँ के गर्छौँ भने एक्साइटमेन्ट लेभलमा आएर फेसबुकमा हामी ट्याग गरिरहेको हुन्छौँ, हामी कहाँ छौँ, भेरी इजिली हामी के एभाइलेबल भइरहेको हुन्छौँ।
यस,
अनि म के भन्न चाहन्छु भने rapists are never strangers, they know us. रेपिस्टलाई थाहा हुन्छ, हामीलाई चिनेकै मान्छे रेपिस्ट हुन्छ। अब गाउँको कुनै कुना काप्चाको मान्छे आएर, कुनै विदेशको मान्छेले आएर चाहिँ रेप गर्ने होइन, रेप गर्ने मान्छे हाम्रो टाउनकै हुन्छ, हाम्रो समाजकै हुन्छ, चिनेकै हुन्छ, जसले हामीलाई फलो गरिरहेको हुन्छ।
चिनेकै, हजुर,
त्यसले गर्दाखेरि चाहिँ आफ्नो अनलाइन लाइफलाई चाहिँ अलिकति प्राइभेट राख्ने प्रयास गर्नुपर्छ। हुन त यो गाह्रो छ, किनभने आजको यो चमकधमकमा हामी जहाँ जान्छौँ, जे गर्छौँ, हामीलाई देखाउन मन लाग्छ, होइन? तर अलिकति यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने कन्ट्रोल गर्नुपर्छ। फोर्थ बुँदा चाहिँ के छ भने ट्रस्ट your इन्स्टिङ्क्ट्स। कहिलेकाहीँ हामीलाई थाहा हुन्छ त्यो मान्छेको नियत हाम्रो लागि अलि राम्रो छैन, हाम्रो इन्स्टिङ्क्ट्सले हामीलाई चेतावनी दिइरहेको हुन्छ, तर हामी नेग्लिजेन्स गर्छौँ। सो त्यो केसमा चाहिँ यदि त्यो इन्स्टिङ्क्ट भित्रबाट आयो भने what we have to do is हामीले चाहिँ आफ्नो साथीलाई, आफ्नो भाइलाई, आफ्नो फादरलाई, आफ्नो मदरलाई चाहिँ यो चाहिँ भनिहाल्नुपर्छ कि मलाई यस्तो शङ्का लाग्छ कि उसले चाहिँ म प्रति नराम्रो नजर राखेको छ या सोचेको छ, होइन?
सोचे विचार राखिरहेछ। हजुर हजुर
अनि लास्ट चाहिँ म के भन्न चाहन्छु भने पार्टी रेस्पोन्सिबल, यानि कि कुनै पनि पार्टीमा जानुहुन्छ भने आजकलको बच्चाहरूले, नानी बहिनीहरूले, भाइहरूले ड्रिङ्क भनेको कमनै भएको छ, या डान्स गर्ने कसैले कि ड्रिङ्कमै मिलाएर चाहिँ खुवाउन सक्छ। पार्टी गर्दाखेरि चाहिँ एकदमै रेस्पोन्सिबल पार्टी गर्नुहोस्। हेर्नुहोस्, अब त्यो बचाव हो 100% यो चाहिँ लागू हुँदैन, तर एउटा प्रयास। अनि जुडो कराटे बहिनीहरूलाई चाहिँ एकदमै सिक्नुपर्ने हुन्छ कि कसैले चाहिँ अब आएर एट्याक गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ पुस पुल गरेर चाहिँ जसरी पनि त्यो सिचुएसनबाट निस्केर चाहिँ बाहिर हुनको लागि। एन्ड लास्टली चाहिँ म के भन्छु भने कहिलेकाहीँ के हुन्छ भने लास्ट पोइन्ट के छ भने be safe while being pulled over by the police. Sometime के हुन्छ भने पुलिस नै हुँ भनेर पनि they can come to you, होइन?
हजुर,
They can disguise themself as a police. So त्यतिखेर पनि बी भेरी केयरफुल, किनभने पुलिसको अगाडि we feel we are very safe, right? तर तिनीहरू हुँदैनन्। धेरै घटनाहरू पनि यस्तो घटेको हुन्छन्, पुलिसकै युनिफर्ममा आएर they pretend as if they have come to protect you, but it's not like that. त्यस्तो हुँदैन। त्यो पनि एकदमै हामीले फलो गर्नुपर्छ। अनि बाँकी त सब अब हेर्नुहोस्, समाजलाई चाहिँ चेन्ज गर्न त्यति सजिलो छैन मेरो अनुसार, किनभने रेपिस्टलाई समातेर पनि कारवाही हुँदा 4-5 वर्षमा छुटेको अवस्था छ
धेरै, किनभने जहाँ अपराध भइरहेछ त्यहाँ बचाउ पनि धेरै हुन्छ।
धेरै धेरै। त्यसैले गर्दाखेरि एउटा सरकारले कडा नियम चाहिँ त्यहाँ नलगाएर या हाम्रो प्रशासनले एउटा कडा नियम नलगाएको खण्डमा चाहिँ यस्तो हामीले चाहिँ यो रिपिट केसेसहरू भइरहेको छन्। यदि एटेम्प्ट टु रेपलाई या रेप गर्ने मान्छेलाई त्यो फाँसीकै सजाय दियो भने त्यस्तो चाहिँ आँट गर्दैन नि त,
एकदम गर्दैन। त्यहाँ के हुन्छ भने जुन यो एकदम ल फाँसीको सजाय भन्ने बित्तिकै जब कानुनबाट आइहाल्छ होइन, निर्णय भइहाल्छ, त्यतिखेर मान्छेहरूको दिमागमा के हुन्छ, भोलि पर्सि एउटा म यो केस गरिरहेको छु या कुनै इभेन्ट मैले यो गरिरहेको छु, यो घटना घटिरहेछ, त त्यो डरले पनि भोलि मलाई के हुन्छ, मलाई फाँसी हुन्छ, एक न एक दिन हुन्छ नि, त्यो पाप कराउँछ भनिन्छ नि, पाप कराउँछ।
राइट राइट राइट
यदि गरेको छ भने त्यसलाई समातिन्छ नै भनेर सोचेर हिँड्यो भने पक्कै पनि यस्तो काण्डहरू या जुन यो घटनाहरू घटिरहेछ, एकदम नराम्रो यो घटना भनौँ, एकदम नराम्रो यो घटना जुन घटिरहेछ त्यो एकदम अलिकति भएर न्यून चाहिँ हुनसक्छ होला।
मिनिमाइज हुन्छ, एकदम हुनसक्छ। यदि यो सरकारले चाहिँ कडा नियमको साथ चाहिँ सरकार यदि आयो भने यो एकदमै न्यून भएर जान्छ।
र एउटा कुरा अझै पल्लवीजी, जस्तो कि हामीले सरकार त सरकार छँदैछ होइन, त्यहाँ के हुन्छ नि कतिपय ठाउँमा के हुन्छ कि यदि रेपिस्टहरू छ या यदि कुनै मान्छेले क्राइम गरिरहेछ त्यो जस्तो ठाउँमा अब ठुलो बडा मान्छे भनिन्छ नि, जहाँ जहाँ केही क्राइम हुन्छ त्यहाँ सबभन्दा बढी ठुलो बडा मान्छेकै हात हुन्छ त्यहाँ बचाउको लागि।
हजुर हजुर, डेफिनेटली।
यदि मेरो आफ्नै भाइले, यदि मेरो आफ्नै बुवाले, यदि मेरो आफ्नै अङ्कलले त्यस्तो गरिरहेछ भने त्यतिखेर मलाई यो सोच्नु छैन कि उहाँ मेरो अङ्कल हुनुहुन्छ, उहाँ मेरो दाई हुनुहुन्छ, यो सोचेर मलाई त्यो अपराधीलाई सजाय दिलाउनु छ कि उहाँ एउटा क्राइम गर्नुभएछ।
Right right right.
यदि त्यस्तो गर्यो भने पक्कै पनि यो घटनाहरू जुन हाम्रो समाजमा भइरहेछ, आखिरमा त्यो आउने भनेको जङ्गलबाट आउने होइन, यो समाजकै विकृति हो, समाजकै विकृति हो।
होइन होइन, राइट, एकदम हो,
यदि यो समाजको विकृति घट्न थाल्यो भने एकदम हामी सुरक्षित महसुस गर्छौँ होला।
एकदम एकदम यो एकदमै सही कुरा भन्नुभएको छ। के हुन्छ भने अब रेपिस्टलाई समात्यौँ, अब यो नेताको फोन गयो, त्यो नेताको फोन गयो, सोर्स लाग्यो होइन, लागेर चाहिँ अब त्यही आमा ले चाहिँ अब लेडिज भएर महिला भएर पनि हजुर
सोर्स फोर्स त्यहाँ धेरै लाग्न थाल्छ। अब जस्तो निर्मला पन्तकै कुरा गर्दाखेरि उहाँ भने ऊ भनेको त धेरै वर्ष अगाडि भएको यो काण्ड हो, अहिलेसम्म को हो भनेर त्यो न्याय पाउनु भएको छैन, उहाँले पाउनु भएको छ छैन।
छैन छैन, धेरै दुःखद यो कुरा हो, यो एकदमै दुःखद हो, दुःखद हो।
एकदम दुःखद, यो हाम्रो नेपालमा भनेको एकदम दुःखद कुरा हो। हामीले सुनेर या डेली फेसबुकमा त्यो राखेर केही फाइदा छ? हामी एकजुट कहाँ भएको छौँ?
तर यसको पछाडि पनि म भन्छु ठुला बडाकै हात हो। यदि ठुला बडाको हात नभएको भए यो जुन निर्मला पन्तको जुन यो केस छ यो कहिले नै सल्भ भइसक्थ्यो।
हजुर
अब यो एउटा अनसल्भ मिस्ट्री नै रहन्छ, यो सल्भ पनि हुँदैन, किनभने सरकारमा चाहिँ जागरुकता छैन यो केसको बारेमा।
हजुर हजुर, त्यही भएर त्यही एउटा त्यो जुन घटना घट्यो निर्मला पन्तको, त्यतिखेर यो घटनालाई जो अपराधी छ त्यसलाई ल्याएर सजाय दिलाएको भए सायद दोस्रो काण्ड चाहिँ हुन्थेन होला।
हुन्थेन होला। तर अब यो यसको चाहिँ कुनै निष्कर्ष निस्किन सकेन। रेपिस्टहरूले अझ उनीहरूको मनोबल बढ्दै गयो अनि बढ्दै गइरहेको छ। तपाईँ हेर्नुहोस् न, अब यो 2000 केस बढ्नु लास्ट इयर कम होइन नि त,
हजुर हजुर, धेरै हो, धेरै। त्यो कसरी हामी सुरक्षित महसुस गर्छौँ?
कसरी गर्छौँ?
हामी लेडिज भयो, चेलीबेटी भयो, कसरी हामी घरबाट कहिलेकाहीँ के हुन्छ भने राति घरबाट निस्किँदाखेरि अफिसबाट यदि लेट सेट भएछ भने हामी 8 बजे 9 बजे कुनै बेलामा यस्तो हुन्छ मान्छे पुर्याउने हुँदैन, त्यतिखेर मान्छे एक्लै जान्छ, त हामी कसरी आफूलाई सुरक्षित महसुस फिल गर्छौँ?
हो, सकिँदैन, एउटा कन्फिडेन्स नै आउँदैन यदि 8-9 बज्छ भने।
अझै हाम्रो अहिलेको परिवेशमा भन्नु हो भने अहिले हाम्रो मनोबल पनि घटेको छ।
हो,
एउटा सम्झनालाई रेप गरेर सम्झनाको फ्यामिलीको मात्र होइन, हाम्रो नेपालकै मनोबल घटेको छ।
घटेको छ, एकदमै घटेको छ। अनि यदि यसलाई कन्ट्रोल गरेन भने हरेक महिलाको चाहिँ कन्फिडेन्स घट्नेछ। साँझ 5 बजेपछि चाहिँ हाम्रो बाहिर निस्किने हिम्मत आउँदैन।
सही भन्नुभयो एकदम। साँझ 5 बज्ने बित्तिकै हामीलाई यो बेला हुन्छ कि अब जस्तो जाडोको बेला भयो, अब जाडोको बेलामा 5 बज्न पाएछ भने अँध्यारो हुन्छ र बिहान मर्निङमा जुन कलेज गइन्छ होइन, बच्चाहरू अब केटीहरू महिलाहरू अफिस जाने कलेज जाने, त्यतिखेर बिहान कलेज जाने 6 बजीदेखि कलेज स्टार्ट हो, त्यतिखेर बिहान त एकदमै अँध्यारो हुन्छ, कसरी जाने कलेज?
जाडोको बेला हो, सकिँदैन। अनि यसले गर्दाखेरि के हुन्छ भने हामीलाई टाइम बाउन्ड जब हामी हुन्छौँ, हाम्रो एउटा क्वालिटी के हुन्छ भने अगाडि आउन सक्दैन। त्यही पुरुषहरूले चाहिँ राति 9 बजीसम्म काम गरिरहेको हुन्छ, तर हामीलाई चाहिँ एउटा सुरक्षा पोइन्ट अफ भ्यू हामीलाई के हुन्छ भने 5बाट अफिसबाट निस्किनुपर्छ। घरको प्रेसर, आफ्नो टेन्सन, सुरक्षाको टेन्सनले गर्दाखेरि महिलाहरू चाहिँ अझ अगाडि बढ्नु सक्नुपर्ने थियो हामीहरूलाई, तर यो सबले गर्दा हामी पछाडि हट्छौँ, किनभने हामी त्यति टाइमै दिन सक्दैनौँ।
राइट भन्नुभयो, किनभने हामी त घरको त टेन्सन छँदैछ। सही भन्नुभयो, घरमा पनि जस्तो हामी काम गर्ने बाहिर काम गर्ने मान्छे जस्तो मेरै भयो तपाईँकै भयो, हामी त बाहिर काम पनि गर्छौँ नि होइन।
हजुर,
घरको जुन रेखदेख गरेर पनि हामी चाहन्छौँ कि अगाडि बढौँ, आफ्नो लागि केही गरौँ, हुन त परिवारको लागि हामी गरेकै छौँ, आफ्नो लागि केही गरौँ, तर काहीँ न काहीँ हाम्रो समयले गर्दाखेरि होस् हामी टाइम दिन सक्दैन, हाम्रो त्यो क्वालिटी निस्किँदैन।
या गरौँ गरौँ, हामी टाइम बाउन्ड हुन्छौँ, निस्किँदैन, हामी चाहिँ पिछा हट्छौँ, मतलब त्यसको लागि अब डराउँछौँ, let it be, केही छैन, यति यति गर्न पाइरहेको छ नि, it's okay for us.
हजुर
महिला भनेपछि कस्तो छ भने अलिकति पनि अगाडि बढ्न पायो भने यति दिएको छ नि त घरबाट, ठिक छ, यतिमा म खुसी छु। अनि त्यो 75% जुन क्वालिटी हुन्छ त्यो चाहिँ दबेरै जान्छ लाइफ टाइम महिलाहरूमा।
हजुर, सही भन्नुभयो, किनभने महिला पुरुष बराबर भनिन्छ, तर मलाई काहीँ न काहीँ लाग्छ महिला पुरुष अहिले पनि बराबर हुनुभएको छैन। त्यो घरबाट होस्, परिवारबाट होस्, समाजबाट होस्, या जुन तपाईँ भन्नुभयो टाइम, जुन हामी आफैलाई सोध्छौँ कि होइन म खुसी छु, यति मलाई बाहिर निस्कन पाएँ त्यही ठुलो कुरा।
छैन छैन, म यतिमै खुसी छु, राइट,
त्यो हाम्रो आफ्नो सोचले पनि कहिलेकाहीँ के हुन्छ भने हामी पुरुषको बराबरी गर्न सक्दैनौँ।
सक्दैनौँ, हो, एकदमै सही।
हजुर पल्लवीजी, अब कुराकानी त हुँदैछ होइन, तर उताबाट हाम्रो सानोजीले एकदमै इसारा गरिसक्नुभएछ सानो विश्रामको। त्यति श्रोता मित्र एकदम सही में कहल जाओ कि तनका छोट मिट विश्राम के बाद फिर से अइबे करेम, हम पल्लवी जी से जुड़बे करेम, अपने लोग से भी सुनेबे करेम सन उनकर विचार। तब तक खातिर ई छोट मिट विश्राम।
Radio Saanvi 96.4।
नेपालीहरूको महान पर्व विजया दशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण हाम्रा श्रोता, विज्ञापनदाता तथा शुभेच्छुकहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। रेडियो सान्भी 96.4 मेगाहर्ज सम्पूर्ण परिवार।
Admission open in +2 management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफंक्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप।
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क।
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset.
अरे ऐसे त दुख बहुत एक बाट जिंदगी।
का भइल काका, काहे उदास बैठल बानी?
का कही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता आ तोहरा काकियो के तबियत खराब बा। साफा दुनु बेकत परेशान हैरान हो गइल बानी सन। आ
ए काका, इतने बातलाई परेशान बानी? सीधे चल ना जाई Nepal Indo hospital.
Nepal Indo hospital आ काहे बबी, ओमे का का होला?
काहे कि नेपाल इन्डो हस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला।
अच्छा बबी, आ उहाँ काठी काठी के सुविधा बा?
त सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब paralysis, brain haemorrhage, spine injury, spine tumour लगायत के नसा सम्बन्धी रोग के उपचार, मुटु, हाड जोड्ने, स्त्री तथा प्रसुति रोग सम्बन्धी उपचार, ओही तरे छाती तथा पेट, छाला, नाक, कान, घाँटी सम्बन्धी समस्या के उपचार सहज रूप में होखेला।
एतने कहाँ, उहाँ त फुल बडी चेकअप, आधुनिक आइसियु तथा NICU, ventilator, video x-ray, digital x-ray, ECG, echocardiography, C-arm machine लगायत के सेवा सब एके जगह मिलेला।
आई हॉस्पिटल कहाँ बा?
Nepal Indo hospital, Bhansar road, Rajat Jayanti चोक में बा।
आ सम्पर्क नम्बर 051 520075 आ 520077। नेपाल इन्डो हस्पिटल, 24 घण्टा अपने की सेवा में।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, Tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क।
PC Infratech Private Limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै। फोन नम्बर 9801809057 र 9804810730। पिसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा।
Radio Saanvi 96.4।
जी श्रोता मित्र, छोट मिट विश्राम के बाद फिर से स्वागत करता निमन सुन रहल बन रेडियो सान्भी 96.4 मेगाहर्ज के कार्यक्रम सङ्घर्ष। आइए आवाज ह अपने के संगतिया हम मानती के हमरा साथ दे रहल बन सानू जी। आ आज के गेस्ट अपने लोग के मालूम ही बा, आज के गेस्ट बानी हमनी के पल्लवी जी। और ये पल्लवी जी, तपाईँलाई अझै एउटा क्वेसन है, कष्ट गरौँ।
हजुर हजुर हजुर,
जस्तो कि तपाईँ एउटा शिक्षिका पनि हुनुहुन्छ, भनिन्छ शिक्षिका पेसामा आम्दानी कम हुन्छ, तर मेरो विचारमा आमदानी कम भए पनि आफूले पढाएका छात्र या छात्रा ज्ञान प्रदानका साथसाथै जुन पढेर ठुलो मान्छे या सफल व्यक्ति हेर्न पाउँदा जुन खुसी आनन्द पाउँछ नि, त्यो कुनै पेसामा लाग्दैन।
यस।
यसमा तपाईँको विचार चाहिँ के छ?
टिचिङ पेसा भनेको हो the list paid पेसा हो, होइन? अनि टिचरको लागि समाजको नजर पनि एउटा त्यति राम्रो चाहिँ मैले देखिनँ। मेरो यो 15-16 वर्षको क्यारियर थियो, एकाडेमिक क्यारियर थियो।
हजुर,
तर एउटा कुरा चाहिँ के राम्रो लाग्छ भने जब तपाईँको विद्यार्थीहरूले आएर चाहिँ म्याम हामी यो ब्याङ्कमा छौँ, म्याम हामी यहाँ काम गर्दैछौँ, हाम्रो यो भएको छ, हामी युएस गयौँ, हामी फर्दर स्टडी गर्दैछौँ, त्यतिखेर स्टुडेन्ट्सले आएर यो भन्छ ज्ञान
तपाईँले दिएको ज्ञान या तपाईँले दिएको सिक जुन हुन्छ नि, कतिपय टिचरहरूले पढाउँदा पढाउँदै पनि केही केही कुराहरू लाइफको यस्तो यस्तो कुरा मुभमेन्टहरू भनिन्छ, मतलब जुन कि एकदमै जेनरल लाइफमा हुन्छ, त्यो सिकले पनि त्यो बच्चाहरूलाई त्यो माइन्ड मेकअप हुन्छ कि यो म्यामले पढाउँदाखेरि मलाई यो यो भन्नुभयो थियो, हो कि होइन?
हुन्छ, यो भन्नुभएको थियो। हो, एकदम एकदम एकदमै फिल गरेको छु।
तपाईँले त्यो फिल गर्नुभएछ कि छैन?
के हुन्छ, बच्चामा पढाएको विद्यार्थी ठुलो हुँदाखेरि चाहिँ हामी अलिक फेसहरू अनुहारहरू बिर्सिन्छौँ, तर उनीहरूले हामीलाई याद गरिरहेको हुन्छ।
हजुर
अनि बिचमा भेट्दाखेरि नमस्ते म्याम, तपाईँलाई थाहा छ मैले तपाईँसँग यो पढेको थिएँ, सरी यहाँ गएको थियौँ, यस्तो भएको थियो, त्यो सुन्दाखेरि चाहिँ यस्तो खुसी लाग्छ।
हजुर,
अनि आफ्नो विद्यार्थीलाई एउटा ठाउँमा हेर्नु यो चाहिँ धेरै नै खुसीको कुरा हरेक शिक्षकको लागि, मेरो लागि मात्रै होइन। एकदमै भित्री सेटिस्फ्याक्सन हुन्छ, पैसा नकमाए पनि एउटा इनर सेटिस्फ्याक्सन हुन्छ विद्यार्थीले राम्रो ठाउँमा हेर्दा।
जुन मनको शान्ति भनिन्छ नि, त्यो मनको शान्ति र मनमा जब आनन्द पाउँछ त्यो त छुट्टै, सायद मलाई लाग्छ कि कुनै पेसामा छैन त्यस्तो।
छैन छैन छैन, एकदमै यो पेसा चाहिँ पैसा नभए पनि इज्जतमान छ। तर त्योभन्दा ठुलो पनि म के भन्छु भने हामी कसैको फ्युचरलाई के गर्दैछौँ भने नरिस गर्दैछौँ, सवार्दैछौँ। त्यो चाहिँ एउटा म धर्म पनि हो जस्तो ठान्छु, एउटा सर्भिस हो यो।
यस, हजुर।
अनि खुसी लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ कुनै कुनै कुरामा दुःख पनि लागिरहेकै हुन्छ। तर चाहिँ
जस्तो कि दुःख चाहिँ के कुरामा?
दुःख चाहिँ एउटा टिचरले चाहिँ अहिलेसम्म पनि समाजमा चाहिँ त्यस्तो इज्जत पाउन सकेको छैन, न पैसा कमाउन सकेको छ, नसक्छ। जुन हाम्रो नेपालको सिनेरियो छ टिचिङ मेथडको चाहिँ धेरै गाह्रो छ। अनि गाह्रो साथसाथ चाहिँ अब हेर्नुहोस् न, अब यो कोरोना कालमा पनि भनौँ न 5-6 महिना चाहिँ टिचरहरूको जुन हाल होइन थाहा नै होला हजुरलाई पनि, एकदमै नराम्रो भयो।
हजुर हजुर, एकदमै
अनि यो सब हेरेर झन् झन् दिक्क लाग्दै आउँछ कि चाहिँ टिचर भएर चाहिँ गल्ती नै गरेको जस्तो चाहिँ एउटा महसुस हुने भित्रबाट। तर फेरि यसो सोच्दाखेरि होइन, पैसा त हामी कमाउँथ्यौँ, तर चाहिँ एउटा सर्भिस पनि हामीले दिएकै थियौँ नि त, राम्रो होला नि, राम्रो गरेपछि राम्रो हामी पाउँछौँ जस्तो पनि सोध्छु।
एकदम सही भन्नुभयो, किनभने आजको कर्म राम्रो गरे पनि भोलिको त्यो पाउने नै छौँ भनिन्छ नि। राम्रो काम गर्दै जानुहोस्, एक न एक दिन तपाईँलाई राम्रो हुनेवाला छ, त्यो एउटा भनाइ नै छ।
हजुर हजुर, ए
त्यही भएर टिचर जति पनि सुनिराखेका शिक्षक एन्ड शिक्षिका हुनुहुन्छ भने साँच्चीकै जति पनि हामी पैसा कमाउन सक्दैन, तर काहीँ न काहीँ जुन कि मनको शान्ति पाउँछ नि, जब हामी कुनै आफ्नो विद्यार्थीलाई हेर्छौँ डक्टर, इन्जिनियर या राम्रो व्यक्ति या सफल व्यक्ति भएको, त्यतिखेरको मनको शान्ति भनेको त छुट्टै हुन्छ र आनन्द पनि धेरै लाग्छ जस्तो मलाई लाग्छ। र आज हाम्रो पल्लवीजीले पनि त्यही कुरा भन्नुभयो, मेरो मनमा जुन लागेको क्वेसन थियो मैले आज पल्लवीजीसँग सोधेँ। अनि अझै पनि एउटा कुरा सोध्न चाहन्छु, जस्तो कि तपाईँ एउटा म्यारिड हुनुहुन्छ होइन, माइतीदेखि लिएर ससुरालीसम्मको अवधि अलिक छुट्टै हुन्छ,
एकदमै छुट्टै हुन्छ।
त्यतिखेर तपाईँलाई चाहिँ माइतीमा के कस्ता थिए अलिकति हाम्रो श्रोता मित्रलाई सुनाउन चाहनुहुन्छ? अनि कि ससुरालीमा आफ्टर म्यारिजपछि तपाईँको चाहिँ लाइफ कस्तो भयो?
हेर्नुहोस्, माइती चाहिँ म एउटा सिख समुदायको चाहिँ छोरी हुँ, जुन कि एकदमै अर्थोडक्स र कन्जर्भेटिभ फ्यामिलीबाट म बिलोङ गर्छु, जहाँ चाहिँ छोरीहरूलाई एकदमै प्रोटेक्ट गरेर राख्ने किसिमको चाहिँ बाहिर ननिस्किने, एजुकेसन चाहिँ प्रोभाइड गर्ने, तर चाहिँ एकदमै हाम्रो धर्मै भनौँ, सिख धर्म भनेपछि अलि स्ट्रिक्ट धर्ममै आउँछ, अर्थोडक्समै आउँछ होइन, त्यसरी बसेको थिएँ म।
हजुर, बाहिर ननिस्किन दिने। हजुर
तर चाहिँ मेरो म्यारिज चाहिँ इन्टरकास्ट, मैले चाहिँ मारवाडी समुदायमा बिहे गरेको छु। अनि त्यो इन्टरकास्ट हुनाले गर्दाखेरि चाहिँ त्यो सङ्घर्ष चाहिँ त्यो सङ्घर्षभन्दा पनि अलिक बढी नै सङ्घर्ष हुन पुग्यो, किनभने म्यारिज एउटा जस्तो कि अब अर्को कास्टमा आउँदाखेरि त्यहाँको तौर तरिका, अब 15 वर्ष 16 वर्ष भइसक्यो मेरो म्यारिज भएको, मान्छेहरू रीतिरिवाज फरक हुन्छ, प्लस समाजको सोचाइ, समाजको हेराइ फरक हुने।
हजुर, जस्तो कि के के त्यस्तो रीतिरिवाज नै फरक हुन्छ। हजुर,
अनि त्यसपछि के हुन्छ, जब मान्छेले लाइफमा आफ्नो डिसिजन लिन्छ, आफ्नो डिसिजनले केही काम गर्छ, कसैले सपोर्ट गर्दैन होइन। अनि स्वाभाविक हो, सपोर्ट नगरेकोमा मलाई केही दुःख पनि छैन, किनभने सपोर्ट गरेको भएको भए सायद म यहाँ हुन्थिनँ होला। अनि त्यो जुन त्यो म्यारिज पछि मेरो जुन त्यो सङ्घर्ष स्टार्ट भयो नि, त्यो सङ्घर्ष चाहिँ मलाई लाग्छ कि त्यो सङ्घर्षले मलाई मजबुत बनायो
अझै पनि सम्झना आइरहन्छ कि आज म जे छु सायद त्यो सङ्घर्षको कारण हो।
एकदमै। आज म जे छु त्यो सङ्घर्षको कारण पनि छु। अनि भन्नुहुन्छ भने मेरो श्रीमानको पनि, किनभने एउटा मारवाडी समुदायमा पनि एउटा लेडिजलाई बाहिर निस्किन दिनु, काम गर्न दिनु चाहिँ त्यतिखेर चाहिँ 15-16 वर्ष पहिला चाहिँ एलाउ हुन्थेन। तर पनि मैले 14 वर्ष पहिला चाहिँ काठमाडौँ गएँ, काठमाडौँ गएर मोन्टेसरी ट्रेनिङ लिएँ, 5 महिना त्यहाँ बसेँ। त्यसपछि आएर एउटा एजुकेसनल स्कुलमा, एउटा शैक्षिक संस्थामा मैले काम गर्न स्टार्ट गरेँ। अनि गर्दा गर्दै पढाइ पनि गरेँ, आफ्नो ग्रेजुएट कम्प्लिट गरेँ, मास्टर्स गरेँ। अनि यो सङ्घर्ष चाहिँ यहाँसम्म आइपुग्यो गर्दा गर्दै।
जे होस् त्यो सङ्घर्षले नै गर्दा होस् या तपाईँको जुन हस्बेन्डजी हुनुहुन्छ उहाँको सपोर्टिङले गर्दाखेरि भनिन्छ नि कि लोग्ने स्वास्नी भनेको एउटा चक्कीको दुई पाङ्ग्रा हुन्, उहाँहरूको एकअर्काको जुन सहमति हुँदैन, एकअर्काको सपोर्टिङ हुँदैन भने लाइफ राम्रो हुँदैन भनिन्छ।
हजुर, हुँदैन,
त्यही भएर एकदमै चाहिन्छ हस्बेन्ड वाइफको एउटा सहमति र अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ, किनभने मोस्ट त्यही इम्पोर्टेन्ट हुन्छ।
इम्पोर्टेन्ट छ हो।
यदि त्यो राम्रो हुँदैन भने लाइफ पनि राम्रो हुँदैन। र कहीँ न कहीँ त्यतिखेर तपाईँको हस्बेन्डले सपोर्ट नगरेको भए त्यतिखेर तपाईँको मनोबल घटेर सायद मेबी घरमै बस्नुहुन्थ्यो। जुन कि मारवाडी जुन भन्नुभयो, मारवाडी समाजमा पनि घरबाट त्यति निस्किन पाउँदैन, झन् बुहारी भएपछि, छोरी भनेपछि त ल ठिक छ केही छैन यसो के जबसम्म घरमा छ तबसम्म निस्क्योस्, बिहा भएपछि त।
घरमै बस्थे, पाउँदैन, बुहारी भएपछि त झन् पाउँदैन हो। त्यतिखेर चाहिँ 6 महिना एक्लै गएर काठमाडौँ बस्नु, आजभन्दा भनौँ 15 वर्ष पहिला, यो धेरै नै ठुलो एउटा ड्रास्टिक मैले चेन्ज नै ल्याएँ समाजमा आफ्नो।
हजुर हजुर,
बुहारी भएर 6 महिना बस्नु, एक्लै बस्नु त्यहाँ, अनि त्यो माहौल नै मैले चाहिँ एउटा भनौँ न एउटा क्रान्ति नै ल्याएँ कि यो फिल्डमा मैले, कि होइन बुहारी भए त कि हामीलाई घरबाट बाहिर निस्किनुपर्छ। अनि गर्नु थियो, कामहरू गर्नु थियो।
बुहारी होस् या छोरी होस् अधिकार भनेको समान हुनुपर्छ।
हजुर, एकदम एकदम सम्मान्य हुनु पर्यो।
तपाईँले त्यो सोच राख्नुभयो र तपाईँको हस्बेन्डजीले पनि त्यो सोच राख्नुभयो, सायद मेबी त्यही भएर होला तपाईँलाई बाहिर पनि जान दिनुभयो, नत्र समाजको एगेन्स्ट गएर हतपति कोही मान्छेले पाइला चाल्दैन।
हो, चाल्दैन चाल्दैन,
जो सहनशीलता हुन्छ जसमा या हिम्मत हुन्छ त्यो मान्छेले मात्र अगेन्स्ट गएर पाइलाहरू चाल्ने हुन्छ। किनभने समाजमा यस्तो कुटनीतिहरू के अरे विकृतिहरू यति छ कि तपाईँ अलिकति बाहिर निस्कनुहोस्, अलिकति खुट्टा पाइलाहरू बाहिर राख्नुहोस्, केही न केही बाहिरबाट, हुन त आफ्नो घरबाट त त्यो पछि आउने हो, मेन बाहिरबाट कुराहरू आउन थाल्छ, जसले गर्दाखेरि घरको जुन हुन्छ नि फ्यामिलीको मनोबल त्यहाँ घट्छ र लेडिजलाई एउटा दबाएर होस्, सामाजिक तरिकाबाट पारिवारिक तरिकाबाट दबाएर राख्न प्रयास चाहिँ गर्छन्, तर त्यस्तो चाहिँ हुनु नपर्ने।
दबाएर होस्, राइट, हो हो हो, एकदमै।
अनि अरू पल्लवीजी, जस्तो कि आज यो कार्यक्रममा आउनुभयो होइन, आउँदाखेरि तपाईँलाई चाहिँ हाम्रो जति पनि सुनिरहेको रेडियो सान्भी 96.4 मेगाहर्जको कार्यक्रम जुन यो सङ्घर्ष हाम्रो चलिरहेछ, अहिले सुन्दै हुनुहुन्छ हाम्रो लिसनरहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मेरो चाहिँ एउटा म्यासेज चाहिँ सबलाई के छ भने, स्पेसली हेर्नुहोस्, म्यासेज त सबलाई छ, स्पेसली लेडिजलाई मेरो के म्यासेज छ भने, प्लिज लेडिज भएर लेडिजको सपोर्ट गर्नुहोस्। होइन मेरो त छोरीहरू छैन, मेरो छोरै छोरा छ, या म के गर्ने, मलाई के मतलब, उसले यस्तो लुगा लगाएर हुन्थ्यो तब न उसँग यस्तो भयो, फोनमा झुन्डिरहन्थ्यो त्यस्तो भयो, त्यो चाहिँ बन्द गर्नुहोस्, बन्द गर्नुहोस्।
क्रिटिसाइजहरू एकदमै क्लोज गर्ने हो,
म तपाईँलाई हात जोडेर रिक्वेस्ट गर्छु, कसैको पर्सनल आउटफिटमा, कसैको पर्सनल लाइफमा कमेन्ट नगरिदिनुहोस्, किनभने लोग्ने मान्छेलाई त्यसको फुर्सद हुँदैन। यो सब फुर्सदा काम जुन महिलाको नै हो, महिलाले नै महिलालाई दबाउँछ। अब यो डाहा होस् या हामी सेफ पोइन्टमा छौँ, हामीसँग यो छैन, उसको भए त हामी के गर्ने, यसले गर्दा नै हाम्रो समाज एकदमै बिग्रिरहेको छ। अनि यसलाई सुधार्नको लागि हामीलाई एकजुट हुनु पर्यो। लुगाले, कसैको बोलीले, कसैको हावभावले उसको क्यारेक्टरलाई आइडेन्टिफाई नगर्नुहोस्, नत्र भए समाजमा कहिले पनि सुधार आउन सक्दैन।
किनभने भनिन्छ नि पहिरनले कहिले पनि कसैलाई जज गर्न सक्दैन।
डेफिनेटली
कतिपय मान्छेहरू हुन्छ घुँघटमा भएर नि आफ्नो लोग्ने, सासू ससुरो, नन्द, जेठानी जेठाजुलाई केयर र आदर गर्दैन।
गर्दैनन्,
तर त्यही कतिपय घरमा के हुन्छ भने जिन्स भेस्ट लाउने पनि बुहारीले त्यति रेस्पेक्ट गरेर आफ्नो सासू ससुरलाई के गर्नु पर्यो, कस्तो गर्नु पर्यो, कति केयर गर्नु पर्यो सबै हुन्छ। त्यही भएर कहिले पनि हामीले कहिले पनि कुनै पनि कपडाले पहिरनले जज गर्नु हुँदैन।
एकदमै हुँदैन। अनि महिला भएर महिलाकै खुट्टा तान्ने काम बन्द गर्नुहोस्, म तपाईँलाई रिक्वेस्ट गर्छु, एकदमै बन्द गर्नुहोस्। यदि महिला एकजुट भएर हामी काम गर्छौँ भने हाम्रो समाज कहाँदेखि कहाँ पुग्छ। किनभने मलाई थाहा छ महिलाले जुन काम गर्छ यति लगनशील भएर गर्छ। हुन त म पुरुषसँग कम्पेरिजन गर्दिनँ, तर एज अ महिला मैले जति काम गरेको छु, जति इमान्दारीले गरेको छु, मलाई एकदमै स्योर छ सब महिलाले त्यस्तै नै गर्छ। अनि अगाडि बढ्नको लागि चाहिँ हात थाम्नुहोस्, हातलाई चाहिँ झट्काएर नेग्लेक्ट गरेर चाहिँ नगर्नुहोस्। मेरो महिला साथीहरूलाई चाहिँ म एकदमै यो मेसेज दिन चाहन्छु।
एकदम राम्रो म्यासेज रहेछ पल्लवीजी तपाईँको। र अन्तिममा तपाईँसँग एउटा अझै प्रश्न म सोध्न चाहन्छु। जतिपय हाम्रो यो समाजमा होइन विकृतिहरू छ या घरेलु हिंसा भइरहेछ या महिला हिंसा भइरहेछ, धेरै कुराहरू भइरहेछ, त्यसलाई हामीलाई हुन त अन्त पुरा सखाप त गर्न सकिँदैन, किनभने हाम्रो समाजमा यति मतलब विकृति छ, त्यसलाई बिस्तारै बिस्तारै हामी हटाउन सकिन्छ। तर त्यही अलिकति न्यून गर्न चाहिँ तपाईँको विचारमा के छ, हामी के गर्दाखेरि न्यून हुन सक्छ?
हेर्नुहोस्, सबैभन्दा फर्स्ट त मलाई लाग्छ कि तपाईँले चाहिँ आफ्नो डटरलाई, आफ्नो छोरीलाई, बुहारीलाई, बुहारी त अब 10th +2 गरेर नै आएको हुन्छ, पढाउनु पर्यो बच्चालाई, होइन? अनि हरेक एक्टिभिटिजमा जुन चाहिँ पार्टिसिपेट गर्न लाउनुहोस्, होइन? डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजमा पार्टिसिपेट गर्न लाउनुहोस्। यो दाउरे सिस्टमलाई चाहिँ अलिकति के गर्नु, न्यून गर्दै जानुहोस् कि प्यारेन्ट्सले पढाइमा पैसा लगाउन सकोस्। किनभने प्यारेन्ट्सको मेन्टालिटी सुरुदेखि नै यो हुन्छ, पछि गएर दाइजो दिनु नै छ, +2 पढे पनि हुन्छ, त्यही पैसाले मास्टर्स गराउनुहोस्।
एकदम सही भन्नु।
किनभने पढे लेखेको हुनुहुन्छ भने मोस्ट प्रोभाब्ली पढे लेखेको श्रीमान या पढे लेखेको राम्रै पोस्टको मान्छे पाउनुहुन्छ। त्यो खण्डमा के हुन्छ भने चाहिँ लाइफ चाहिँ अर्कै रूप लिएर जान्छ, पढाउनुहुन्न, चाँडै बिहे गरिदिनुहुन्छ,
आमा बुवाको सोचाइ चाहिँ के हुन्छ भने मेरो छोरी अब ठुलो भयो, +2 गर्यो, उसको लागि चाहिँ ब्याङ्कमा होस्, केही प्रपर्टी होस् या केही ब्याङ्क ब्यालेन्स गर्नु पर्यो, किनभने मलाई दाइजो दिनु छ।
हो, दाइजो दिनु छ।
त्यो जब दाइजोको प्रथा हुन्छ नि त्यो खत्तम हुन्छ, सायद त्यतिखेर आफ्नो चेलीबेटीलाई, छोरीबेटीलाई मान्छेले एक्स्ट्रा नलेज दिन खोज्छ, बाहिरबाट पढाउन पठाउँछ, त्यो जुन बचाएको पैसाले त्यो पढाइमा खर्च गर्छ।
पढाइमा अनि डोमेस्टिक भाइलेन्स भन्नुहुन्छ भने यदि तपाईँसँग केही डोमेस्टिक एब्युज या डोमेस्टिक भाइलेन्स भइरहेको छ भने नडराउनुहोस्, निस्किनुहोस् बाहिर, कम्प्लेन गर्नुहोस्। किनभने आज होइन, जुन यो डोमेस्टिक भाइलेन्स घरबाट स्टार्ट हुन्छ नि, त्यो सोच्नुहुन्छ आज भयो भोलि हुँदैन, भोलि भयो पर्सि हुँदैन, होइन, एकचोटि भयो त्यो हुन्छ, त्यो रिपिट हुन्छ, त्यसलाई रिपिट हुन नदिनुहोस्। बाहिर निस्किनुहोस्, कम्प्लेन गर्नुहोस्, त्यसलाई कम गर्नुहोस्। छोड्नु नै उपाय छैन, तर सहेर बस्नु पनि एउटा राम्रो कुरा होइन।
हजुर, जस्तो कि नारीहरू सहनशीलताको भण्डार हुन्छ, नारीहरू सहनशीलताको भण्डार भन्दै बित्तिकै हामीले अब सहँदै गयो सहँदै गयो त्यति पनि नसहनु कि अत्याचार गर्ने मान्छे अझै अत्याचार गरोस्।
हो, एकदमै सही कुरा हो यो त।
किनभने हामी सहने, हामीसँग क्षमता छ भन्दै बित्तिकै हामी एउटा महिला हौँ, एउटा नारी हौँ, हामीलाई सहने क्षमता छ। यसको अर्थ यो होइन कि हामीले सहँदै जाने सहँदै जाने अन्तमा गएर यस्तो नहोस् कि घरवालाले नै हामीलाई मारोस् या आफै सुसाइड गरेर मरौँ, त्यस्तो अवस्था चाहिँ नआओस्।
अब त्यो क्षमतालाई चाहिँ हामी केही राम्रो काममा लगाउँ, न कि उसले चाहिँ हामीलाई दुःख दिएको सहने काममा लगाउँ।
त्यसलाई चाहिँ त्यो क्षमतालाई चाहिँ हामी अगाडि बढ्नुको लागि लगाउँ।
सही भन्नुभयो।
यदि यस्तो हामीसँग भइरहेको छ भने त्यसको चाहिँ अगेन्स्ट आएर उभिनुपर्छ अनि त्यतिखेर चाहिँ महिला साथीहरूले पनि त्यो महिलाको साथ दिनै पर्छ मेरो अनुसार।
हजुर।
यदि हुँदैन भने जिन्दगीभर दुःख पाएर डोमेस्टिक भाइलेन्स सहेर बस्नु छ कि त्यसबाट बाहिर निक्लेर अगाडि बढ्नु छ।
कतिपय हाम्रो गाउँघरमा के हुन्छ नि पल्लवीजी, जस्तो कि केही दुःख परिरहेछ, घरमै केही दुःख परिरहेछ, मेरो आमा बाउको इज्जत जान्छ कि, मेरो ससुरालको इज्जत जान्छ कि, म केही कुनै यो क्राइम भइरहेछ, यो क्राइमको विरुद्ध गयो भने मलाई यस्तो गरिरहेछ, मलाई उस्तो गरिरहेछ, यदि म प्रहरीमै गयो भने कहीँ बेइज्जत हुन्छ कि, यो पनि डरले होला धेरै जस्तो महिलाहरू दबेर बस्नुभएको छ।
म मान्छु, तर म यस्तो कुरा एकदमै मान्छु, तर म लाइफमा एउटा कुरा पनि हमेसा म एकदमै फलो गर्छु कि सत्य जुन छ नि त्यो कहिले न कहिले अगाडि आउँछ, हैन? नडराउनुहोस्।
च्याट सही भन्नुभयो,
एकचोटि तपाईँलाई लाग्छ तपाईँको ससुरालीको बेइज्जत हुनसक्छ, तपाईँको माइतीको बेइज्जत हुन्छ, तर त्योबाट निक्लेर जुन तपाईँ काम लिएर अगाडि बढ्नुहुन्छ नि, त्यो जुन सत्य जुन हुन्छ नि तपाईँमा, तपाईँले चाहिँ सहेको, तपाईँले कुरा सहेको एकदमै सही छ नि, पछि काम गरेर समाजलाई देखाउनुहोस् कि मसँग यस्तो यस्तो भयो, म यसबाट निक्लेर पनि आएर मैले आफ्नो समाजमा यो चाहिँ स्थान बनाएको छु। यो मेरो पर्सनल अनुभव पनि हो। जब तपाईँ चाहिँ धेरै कुराहरूलाई पछाडेर अगाडि बढ्नुहुन्छ नि, त्यो समाज जुन तपाईँको विपरीत थियो तपाईँसँग एकदमै जोडिन आउँछ।
सही भन्नुभयो। त्यतिखेर लाग्छ कि हो यो मेरो छोरी हो, यो मेरो बुहारी हो।
हो, फेरि सबले नाता गोता तपाईँसँग जोड्न थाल्छ।
त्यही भएर सकेसम्म सहनुपर्छ, तर त्यति पनि नसहनु कि अत्याचार गर्ने मान्छे अझै अत्याचार गरोस्। त्यो अवस्था ल्याउँदै नल्याउनुहोस् कि कसैले तपाईँमाथि धेरै अत्याचार गरोस्।
हो,
एकचोटि हुन्छ तपाईँ सहिहाल्नुभयो म महिला हुँ भन्दैमा, तर दोस्रोचोटि सहने चाहिँ प्रयास नगर्नु होला, किनभने त्यो जति सहनुहुन्छ त अत्याचार गर्ने मान्छे अझै तपाईँमाथि अत्याचार गर्छ, किनभने उसको मनोबल बढ्दै जान्छ कि ऊ त सहिरहेछ नि, मलाई जसरी पनि अत्याचार गर्नु छ। त्यही भएर एकचोटि भयो तपाईँ त्यसलाई माइन्ड गर्नु भएन, केही छैन म महिला हुँ, अलिकति मलाई दबेर बस्नुपर्छ भन्ने जुन हाम्रो सोच हुन्छ त्यो हामी एकछिनको लागि मान्यौँ, तर नेक्स्ट टाइम त्यस्तै भइरहेछ भने कृपया गरेर प्लिज जति पनि सुनेर के रेडियो सान्भी 96.4 मेगाहर्जको कार्यक्रम सङ्घर्ष जुन सुन्नु भइरहेछ त्यो फर्स्टचोटि तक ठिक हुन्छ, सेकेन्डचोटि चाहिँ अत्याचार सहनु चाहिँ एकदमै भनिन्छ नि, पाप गर्ने मान्छे भन्दा पाप जुन सहन्छ, अत्याचार सहन्छ त्यो पनि एउटा पापी नै कहलाउँछ। त्यही भएर अत्याचार सहने चाहिँ काम नगर्नुहोस्, यही मेरो रिक्वेस्ट छ। र अझै पल्लवीजी, जस्तो कि हाम्रो कार्यक्रमको अन्त अन्त हामी आउन थाल्यो होइन, अब हामी अघिदेखि धेरै कुराकानीहरू पनि गऱ्यो। मलाई चाहिँ एउटा मेरो मनमा चाहिँ एउटा प्रश्न छ जुन कि म चाहिरहेको छु सोधिहालौँ, किनभने अलिकति हामीसँग टाइम छ।
हजुर।
छोटो एन्ड मिठो भनिन्छ कि यो कार्यक्रम सङ्घर्ष हो, केही तपाईँको लाइफमा त्यस्तो केही चिज पाउनको लागि केही सङ्घर्ष गर्नुभएछ कि छैन, कुनै यस्तो चिज पाउनको लागि?
हेर्नुहोस्, केही चिज जुन परिस्थिति मेरो थियो, जुन मेरो लाइफ जुन सङ्घर्षबाट चाहिँ मैले चाहिँ उतार चढाव हेरेँ, पाउनु केही थिएन, तर काम गर्नु थियो, पैसा कमाउनु थियो, किनभने बाई फाइनान्स पनि गाह्रो थियो, उभिनु थियो, केही गर्छु भनेर सोच थिएन।
आफ्नो खुट्टामा उभ्नु थियो?
यो शिक्षाको पेसा जोइन गरेँ, कमाउनु थियो, तर गर्दा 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 चाहिँ अगाडि बढ्यो।
हजुर, कहिले पनि त्यस्तो त तपाईँलाई त्यस्तो फिल भयो कि भएन कि म अब लडेँ, म अब हरेस खाएँ, अब म गर्न सक्दिनँ?
होइन, यस्तो फिल हुन्थ्यो, किनभने धेरै नै प्रेसर हुन्थ्यो, बिहान स्कुल हुन्थ्यो, फेरि साँझ चाहिँ त्यो एमबिएसको ठाकुरराममा क्लासेस हुन्थ्यो, राति 8 8:30 बजे घर आइपुग्थेँ, हरास खान्थेँ, घरको पनि काम हुन्थ्यो।
घरको पनि काम हुन्छ। हजुर,
त्यतिखेर त श्रीमानले के भन्नुहुन्थ्यो, होइन केही छैन, गर्नुपर्छ, गऱ्यो भने हुन्छ।
अलि हेल्प गर्नुहुन्थ्यो कि हुन्थेन?
धेरै धेरै मेरो लाइफमा चाहिँ मेरो श्रीमानको भूमिका चाहिँ धेरै नै रहेको छ, धेरै नै सपोर्ट गर्नुभएको छ उहाँले मलाई। अनि फेरि लाग्थ्यो होइन गर्नु छ, गर्दा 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 चाहिँ अब पुग्यो यहाँसम्म।
जे होस् तपाईँको पनि लाइफमा हरेस खान त मान्छेले भन्छ नि कि लडिसक्यो अब म उठ्न सक्दिनँ, तर जे होस् तपाईँकैलाई हेरेर हाम्रो जति पनि सुनिरहेको श्रोता मित्र हुनुहुन्छ कि कमसेकम तपाईँ लड्नु भयो तर त्यहाँ उठाउने त कोही त थियो, तपाईँको हस्बेन्ड हुनुहुन्थ्यो र उठाउनु पनि भएर प्लस तपाईँको आत्माले त पनि भन्यो नि कि म उठ्छु, मलाई उठ्नु छ, हरेस मलाई खानु छैन।
थियो, उठ्छु, मलाई उठ्नु छ। अनि मलाई एउटा अझ कुरा के सो गर्नु थियो, एउटा सो त नभनौँ, अब यो बच्चा जस्तै लाग्छ सो गर्ने भन्ने होइन, मतलब मलाई के देखाउनु थियो भने इन्टरकास्ट म्यारेज गरेको मान्छे पनि राम्रो हुन्छन्, होइन?
यस, एकदम सही भन्नु।
महिला जसले चाहिँ आफ्नो समाजको विपरीत गएर बिहे गर्छ त्यो अलवेज नै नराम्रो हुँदैन। उसले चाहिँ मलाई आफूलाई चाहिँ प्रुफ गर्नु थियो, मेरो लक्ष्य आफूलाई प्रुफ गर्नु थियो।
किनभने धेरै जस्तो के हुन्छ भने त्यही महिला यदि एरेन्ज म्यारेज गरेर आउँछ भने सी is perfect भनिन्छ, तर त्यही इन्टर कास्ट म्यारेज गरेर आउँछ त्यसको मतलब धेरै कुराहरूमा आल्चन लाउने,
राइट। हाम्रो लागि एउटा नजरै बेग्लै हुन्छ मान्छेहरूको। अहिले त म भन्दिनँ, समाज प्लस घरको एउटा नजरै बेग्लै थियो।
समाज प्लस घरको पनि हुन्छ,
अनि मलाई के लाग्थ्यो भने यो नजरलाई मलाई चेन्ज गर्नु छ। अनि अझ पनि म के सोध्छु भने मलाई अझ काम गर्नु छ, अझ चेन्ज गर्नु छ, अझ चेन्ज गर्नु छ। गर्दा गर्दा यति समय बित्यो, अहिले पनि म लागेको छु होइन।
यस,
अनि सायद हुन्छ होला, हेरौँ अब।
अझै राम्रो होस् यही शुभकामना छ मेरो तर्फबाट र प्लस हाम्रो रेडियो सान्भीको तर्फबाट पल्लवीजी। किनभने भनिन्छ कि मान्छेले इन्टरकास्ट लभ म्यारेज जुन पनि म्यारेज हो, जब एक दुजेको अन्डरस्ट्यान्डिङ हुँदैन तबसम्म कुनै म्यारेज टिक्दैन। सकेसम्म त्यो आफूमा हुनु पर्यो कि मलाई यो म्यारेजलाई सक्सेस गर्नु छ। यो जरुरी हुँदैन कि एउटा एरेन्ज म्यारेज गरेका महिलाहरू मात्र राम्रो हुन्छन्, लभ म्यारेज गरेको महिलाहरू राम्रो हुँदैन, त्यो कसैलाई हामी जज गर्न सक्दैनौँ।
सक्दैनौँ,
त्यो आफूमा हुनु पर्यो कि मलाई यो गर्नु छ, म बेस्ट गर्न सक्छु। कसैलाई हामी आलोचना लगाएर नराम्रो भनेर कुरा काटेर धेरै कुराहरू भनेर त्यो हामीलाई कसैलाई भन्ने अधिकार पनि छैन। अधिकार छ त हामीलाई?
छैन, एकदमै छैन। तर हामी कता कताबाट त्यो अधिकार चाहिँ बनाउँछौँ। अरूलाई जज गर्ने बानी जुन हाम्रो छ नि, धेरै नराम्रो छ। अनि स्पेसली जज गर्ने चाहिँ हाम्रो महिला साथीहरूले नै हामीलाई जज गरिरहेको हुन्छ। हामी त यसरी छौँ, हामी यस्तो छैनौँ, ऊ चाहिँ इन्टरकास्टको छ, उसले त्यस्तो गरेको छ, हामी त्यस्तो, मतलब हामी चाहिँ के गर्छौँ भने एकअर्कालाई जज गर्नमा यति टाइम वेस्ट गर्छौँ नि, भएको क्वालिटीलाई पनि हामी सकाउँछौँ। मलाई त्यस्तो फिल हुन्छ। त्यही टाइममा अलिकति किताब पढेर केही राम्रो भोक्याब्सहरू नै हेर्नु, केही ट्रेनिङहरू नै गर्नु, तर हामी त्यो सब गर्दैनौँ, खालि कुरामै अल्झिरहेको छौँ क्या हामी।
हजुर, त्यो कुरा गर्नुभन्दा राम्रो जहाँ बस्नुभएछ त्यहाँ हामीले केही न केही नयाँ नयाँ कुरा सिक्यो भने सायद मलाई लाग्छ लाइफ पनि इजिली हुन्छ। र जति पनि हाम्रो बचेको जिन्दगी छ, जीवन, किनभने भनिन्छ नि कहिले के हुन्छ कसैलाई थाहा छैन, त किन हामी अरूको आलोचना गर्ने या कुरा गर्ने, यो राम्रो त्यो राम्रो केही होइन।
हो, कसैलाई थाहा छैन। हो
हामीलाई एकजुट भएर हाम्रो समाज राम्रो गर्नु छ र हाम्रो सोच र नजरलाई राम्रो र स्वच्छ बनाउनु छ, होइन त पल्लवीजी?
हो, एकदमै हो, एकदमै हो।
र कुराकानी त धेरै गर्न मन थियो होइन, तपाईँसँग धेरै कुराको जानकारी पनि लिएर हाम्रो श्रोता मित्र पनि धेरै कुरा सुन्नुभयो, तर के गर्ने, समय हुन्छ नि, समय कसैको लागि रुक्दैन, समय भइसक्यो।
रोक्दैन।
त्यही भएर पल्लवीजी यति मलाई टाइम दिनुभयो र मिठो मिठो कुराहरू सुनाउनु भयो, त्यसको लागि thank you so much.
Okay, thank you, thank you to you also, thank you so much.
जी श्रोता मित्र, पल्लवीजी से बात त करबे कनिया सन और अपने लोग निमन निमन बात भी सुनिया लोग। और सही में हमें के यदि चाहेम सन त सब चीज हमें के बदल सकतानी सन, पर हर एक इंसान के अंदर से आत्मा से निकले के पड़ल कि हाँ हमें के एकजुट होके हमें के समाज के स्वच्छ बनावे के बा, हमें के समाज के विचार के स्वच्छ बनावे के बा। जब तक ले हमें के आत्मा से वो अच्छा ना निकली, स्वच्छ नजर ना निकली, विचार अच्छा ना निकली, तब तक ले हमें के समाज के के चेंज करे सकेम सन। काहे से हमें के कुछ भी होकेला त ये समाज से होकेला। जहाँ बलात्कार होता, क्राइम होता, ये कहाँ से हो रहल बाटे? समाजे से हो रहल बा। वैसे हमें के हर एक इंसान के आत्मा से निकाले के पड़ल कि हमें के सब एक हैसन आ हमें के सब एक बन के, एकजुट बन के हमें के समाज के स्वच्छ निर्माण करे के बा। यी कहते श्रोता मित्र हाम्रो समय हो गल बा। अगला सप्ताह फिर अइबे करेम ऐसन के सफल नारी के लेके। तब तक खातिर हम भी मान्ती बिदा मांगतनी। शुभ दिन, सुनते रहे रेडियो सान्भी 96.4 मेगाहर्ज।